कारबाही त हुनु पऱ्यो नि अब, किनभने ज्यान गएको छ उसलाई पनि, त्यो पनि मलाई लाग्छ कि त्यो पनि त्यही बेला सिद्धिनु पर्थ्यो क्या, यो खालको लन्ठा नहुने थियो।
हुन्छ नि। अँ। उम्, त्यो
किनभने यो बाँचेको अर्थै भएन नि त। अब ऊ त
अनि तपाईँको भाइले चाहिँ आफै रेटेको हो कि अथवा कसैले काटेको हो कि तपाईँलाई शङ्का त्यस्तो के?
उसको भनाइमा के छ भने मेरो
जो मृतक हुनुहुन्छ उहाँ चाहिँ तपाईँको के पर्ने?
अहिले बुहारी पर्ने हो।
बुहारी पर्ने।
हजुर, बुहारी नै भनौँ न, मेरो भाइ बुहारी।
तपाईँ चाहिँ भाइ बुहारी।
हजुर,
तपाईँको भाइको चाहिँ अर्को श्रीमती पनि छ।
श्रीमती छ।
जस्तै यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो?
बिहान 4:40 बजी, 4:40 पछाडिमा चाहिँ मेरो मम्मीले फोन गरेर थाहा पाउनुभयो।
ए, फोन गरेर थाहा पाउनुभयो।
हजुर, म सुतिरहेको थिएँ,
के भएको रहेछ विस्तृत केही थाहा छ?
मलाई केही थाहा छैन। मैले बिहान आएर यसो हेर्दाखेरि मभन्दा अलिकति अगाडि यहाँबाट मलाई पुलिसहरूले अलिकति पुलिस अगाडि आउनुभयो।
अँ,
आउँदाखेरि यहाँ आउँदाखेरि ढोका लगाइहाल्नुभयो, भित्र पस्नु पाइँदैन भन्नुभयो। यसो टर्चबाट हेऱ्यौँ, हेर्दाखेरि चाहिँ अब के देख्यो भने ला यस्तो गरेर हात चाहिँ यसो तन्काएकोमा देखियो, टाउको अलिकति मेरो आधीमा देखियो, अरू केही देखिएन सर।
अँ, हजुर।
अनि त्यस पछाडि एम्बुलेन्स आइपुग्यो।
अँ,
एम्बुलेन्स आउँदाखेरि को जाने त के गर्ने भनेर छलफल कुराकानी भयो। अनि त्यस भन्दाखेरि मैले भने अब कान्छो जा, म यता गर्छु यताउता गर्छु भनेर भन्दाखेरि होइन दाइ जानुपर्छ जसरी भनेर म गएँ। म गएर अनि पर गएर मेरो तर्फबाट बिएमसीमा जति भएको पैसाहरू अब लागेको मेरो तर्फमा बाँकी भइरहेको छ, मसँग केही उपाय छैन, उपचार गर्ने मेरो कुनै हालतमा केही पनि छैन। हामीहरू पुस्ता पुस्ता सुकुम्बासी नै भएका मान्छेले गर्दाखेरि हाम्रो आस्था गस्था केही छैन, उसको पनि कमाइ केही छैन, हामी पनि अब यस्तो यस्तो अवस्थाले बसेको मान्छे हो भन्ने खालको कुरा गर्दाखेरि हुन्छ बेलुकासम्म पैसा ल्याइदिनु भन्नुभयो डाक्टर साहबहरूले पनि।
अह, अह,
अनि त्यही भएर अहिले उसलाई उता चन्द्रगढी पठाएर अनि म चाहिँ यता घरतिर आएको छु। अहिले फेरि म अहिले अनि म चाहिँ यता चन्द्रगढीतिर उसलाई बिरामी पठाएर अनि एकजना भाइलाई र एकजना मामाको छोरा नरेश भन्नेलाई पठाएर अनि म चाहिँ यता घरतिर आएको छु।
ए,
अब घरमा आएर यता फेरि उहीँ कति के कसो भनेर जानुपर्ने भएको छ।
अह, यो
हेलो, ए म यहाँ अहिले घटना भएको ठाउँमा यहाँ सरहरूसँग भेट भएर गफ गर्दैछु एकछिन।
घाँटीको छैन कि?
यो बहिनी
उहाँ चाहिँ तपाईँको
चेली।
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 हजुर
ए, जस्तो अहिले तपाईँको भाइ होइन,
ए,
हजुर हजुर।
उहाँ चाहिँ अस्पतालमा उपचारको लागि हुनुहुन्छ। कतिको उहाँलाई कस्तो अवस्था छ उहाँको, गम्भीर हो कि अथवा
अवस्था चाहिँ साह्रै अवस्था गम्भीर देखिएको छैन भन्दा पनि सामान्य सामान्य छ, घाउ चाहिँ अलिक छ, यहाँ चाहिँ अलिक ख्यारख्यार गरेको सुनिरहेको छौँ, अरू चाहिँ केही बोल्नु र हल्का बोलिरहेको छ,
बोल्नु ओर्नु के बोलिरहनु भएको छ? खानुहरू मिलेको छ कि छैन?
खानुहरू मिलेको छैन।
जस्तो यो घटनाको विषयमा तपाईँहरू आइपुग्दा होइन, यहाँ त हेर्नुभयो होला, के भएको रहेछ भन्ने कुराहरू अलिकति खोल्न मिल्छ?
यहाँ भएको बारेमा मैले केही कुरै बुझेको छुइनँ, मैले खोल्ने कसरी र मैले के खोल्ने र अब म जस्तो आउँदाखेरि त ठ्याक्कै त्यो देखियो, अनि बाहिर अब के भएको के भयो भनेर सोद्धाखेरि अब खोइ अब राति बेलुका अब झगडा गरेँ, बेलुका बिहान अब कतिखेरदेखि झगडा गरेको के गरेको कसो गरेको केही थाहा सुदिन बिना म बिहान उठेर एम्बुलेन्समा म बिरामी लिएर पुलिसहरूले पनि भन्नुभयो र म लिएर गएँ, म र भाइले लिएर गएँ।
लास त तपाईँहरूले हेर्नुभयो नि, लास पुरै देख्नु भएन?
बाहिरबाट यस्तो टर्चबाट देखिएन,
जस्तो घाँटी नै चट्टै चुटाएको भन्ने छ नि त,
ए छैन त्यो देखिएन। ए उसको जुन अहिले भाइको चाहिँ
त्यो देख्नुभयो मृतकको चाहिँ।
मृतकको चाहिँ?
ए छैन छैन देखाएको छैन।
अनि तपाईँको भाइले चाहिँ आफै रेटेको हो कि अथवा कसैले काटेको हो कि तपाईँलाई शङ्का त्यस्तो के?
उसको भनाइमा के छ भने मेरो उसको जेठा बुढासँग बोलिदियो, बोलेपछि मलाई रिस उठ्यो, मलाई रिस उठ्दाखेरि उसलाई माऱ्यो, मैले खुकुरी प्रहार गरेको भन्ने खालको कुरा चाहिँ उसले पनि प्रहार गर्दैछ,
ए, श्रीमानसँग, पहिलाको श्रीमानसँग बोलेको रिसले चाहिँ उसलाई मारेर आफू पनि रेटिएको रहेछ भनेपछि है।
रेटिएको रहेछ। हजुर, त्यो चाहिँ
ए, अनि भाइ चाहिँ पहिलादेखि अलिकति लागु औषध दुर्व्यसनीमा फँसेको मान्छे हो तपाईँको भाइ? जस्तो गाँजा पनि खाने, जाँड रक्सी खाने।
गाँजाहरू चाहिँ होइन, जाँडसी त्यसले जाँडसी चाहिँ खाइरहने मान्छे हो, तर अहिले चाहिँ आएर यहाँनिर थुप्रो
अँ।
होइन, छोडेको थियो, सुध्रेको थियो।
भएको थियो, छोडेको थियो अरे मान्छे। म पनि त हिजो अस्ति नयाँ आएको, म नि मेरो पनि परिवारलाई म यहाँको बारेमा केही मलाई पनि थाहा छैन।
उहाँलाई थाहै छैन यी कुरा पनि।
अब म चाहिँ अब भनौँ मेरो परिवारलाई चाहिँ उता आम्दा खरखरेमा डेलिभरी अपरेसन गर्न लागि उता लिएर आएको थिएँ।
हजुर।
आउँदाखेरि अनि त्यहाँबाट बुवा मम्मीहरूसँग अनि अब साथ दिनु मलाई साथी त चाहियो नि त, साथी चाहिएपछि मैले के गरेँ भने आमा आउनु, मैले बाहिरभित्र गर्न पाउँछु, मैले यति बिरामी चाहिँ रुँगिदिनु भन्दाखेरि अनि आमाले गर्दाखेरि म यता आएर बसेर म पहाड जान नपाएर बसिरहेको छु।
अँ।
अब पहाड जाने कुरा थियो, अब जेस होस् अब यतै बस, अब यतै यतै गर, अब उहाँ पहाडको जग्गा पनि छोडिदियो भन्नुभयो बुवा मम्मीले। अनि मैले यहाँ एउटा खेती सानो लिएर मकैसकै छोडिरहेको छु। अनि मेरो परिवार पनि अहिले एक्लै लिएर पर अलग्गै बसिरहेको छु मैले।
ए, भनेपछि तपाईँको भाइले चाहिँ पहिलाको आफ्नो परिवार छोडेर अर्को कान्छी लिएर यहाँ आएको, 3 वर्ष भयो बसेको।
छोडेर यहाँ त्यस्तै 2-3 वर्ष भन्नु होइन,
पहिलापट्टिको पनि नानीहरू त रहेछ नि त भाइको, होइन?
5जना छ।
अँ।
जेठो विदेशमा छ, माइलो अहिले घरमै छ, कान्छो सानै छ काखको, छोरी दुइटी छ, एउटी 6मा पढ्ने छ, अर्की सानी लगभग त्यस्तै 1-2 मा पढ्छ होला।
ए।
कसैले यो घटना घटाएको होइन, आफैले घटाएर छ।
आफैले घटायो भन्ने खालको कुरा चाहिँ अब बुझिरहेको छु मैले चाहिँ। अब अरूबाट कस्तो के छ मान्छे
अब उपचार कसरी तपाईँले गर्न सक्नुहुन्छ त?
सक्ने मेरो उपाय छैन केही गर्नु। अब उसले न केही कमाएर राखेको छ, न अब हामीले पनि केही अब त्यो जेठो बुठो लगाएर केही दिने ठाउँ पनि छैन, अनि के गरेर उपचार गर्नु। अनि अब पर अब हेर्नु अहिले फोन आएको त्यहीँबाट हस्पिटलबाट फोन आएको
अब परिवारहरूलाई तपाईँले खबर गर्नुभयो होला नि त, छोराहरूलाई के भन्नुभयो उहाँहरूले?
भनिसकेको छ। अब उहाँले त के भन्छन्, अब छोराले चाहिँ बोलेको छैन मसँग, छोराछोरी कोही पनि बोलेको छैन। बहिनीले चाहिँ भन्दैछ कस्तो के भयो, आमा बाबुलाई टेन्सन भयो, उसले जेसुकै होस् मलाई टेन्सन छैन, जेसुकै गरोस् उसले भनेर भन्ने खालको कुरा मारी माया सकेको छ।
ए, परिवारबाट नै माया मारिसकेको रहेछ,
त्यो अलिकति दाजु पनि नचिन्ने, भाइ नाहरू पनि नचिन्ने, बाबुआमासँग पनि अलिक थेत्रो हिसाबले बोलेर खाने त्यस्तै हो। त्यो जाँडो पनि खाइरहने फटाइ जति हो त्यो फटाइ भन न, फटाइ।
फटाएर थिएछ नि है, फटाने रहेछ नि त तपाईँको भाइ पनि।
फटालाई फटाइ भनेको
त्यसलाई अब त्यसलाई हामीले जस्तै उसलाई त्यो घटना भयो भने उसलाई हामीले कहाँ लाने ठाउँ छैन छैन।
छैन है। कस्तो थियो तपाईँहरू त छिमेकी होइन यहाँको?
होइन, हामी त उता परबाट आएको, हामी त उता सिँगादेखि आएको।
ए ए,
यहाँ बहिनी आउनु न, बहिनीसँग जोड्नु अलिकति आउनु त, ती सँगै बस्नु ल।
अन्त
यस्तो बहिनीलाई चाहिँ यो घटना कहिले थाहा पाउनुभयो बहिनीले?
म त अघि बिहान मात्रै थाहा पाएँ,
बिहान मात्र?
मैले फोन गरेर
दाजुले भन्नुभयो अनि थाहा पाएँ।
ए त
म कहिले यसरी झगडा पर्छ भनेर कहिले थाहा थिएन मलाई।
ए
ऊ केर्खा भएको मान्छेलाई यहाँ
म केर्खाबाट अहिले त आइपुगेको।
दाजु र भाउजू बिचको झैँ झगडा पहिले चाहिँ थाहा थियो कि थाहा थिएन?
पहिला अब जेठी भाउजू, जेठी अब जस्तो जेठी भाउजू भनौँ न होइन, जेठी भाउजूसँग अलिअलि झगडा हुन्थ्यो। कान्छी भाउजू ल्याइकन त मलाई त थाहा नै भएन, थाहा थिएन।
ए
जेठी भाउजूसँग चाहिँ के भएर छुटेको हो?
त्यो पनि मलाई त थाहा छैन। म त पहिल्यैदेखि झापा बस्ने, उनीहरू पहाड बस्थे, कसरी लिएर आउनुभयो त्यो पनि थाहा भएन।
हजुर। ए, दाइ चाहिँ पहिल्यैदेखि श्रीमती बिहे गर्दै हिँड्ने मात्रै रहेछ त्यो काम है।
खै अब त्यो पनि
अनि अब अर्काको श्रीमती ल्याएपछि बोलेपछि मार्यो।
त्यस्तै होला।
त्यही मार्ने मात्रै रहेछ क्या। अब
के भन्नुहुन्छ त तपाईँहरू?
ल्याउँदै मार्ने
अब दाइले त घटना घटाएकै रहेछ भाइ होइन, भाइ घटना उसले घटाएको रहेछ।
हजुर भाइ, भाइ हजुर
अब उसलाई त उपचार पछि त फेरि कारबाही त हुनुपर्छ नि, हुन्छ नि।
कारबाही त हुनु पऱ्यो नि अब, किनभने ज्यान गएको छ उसलाई पनि। त्यो पनि मलाई लाग्छ कि त्यो पनि त्यही बेला सिद्धिनु पर्थ्यो क्या, यो खालको लन्ठा नहुने थियो। किनभने यो बाँचेको अर्थै भएन नि त।
त्यो
अब ऊ त मामा घरमा जिम्मा, अब हामीले त उपचार गरेर मामा घरमा जिम्मा लाउनु पर्ने भन्ने कुरा भइसकेको छ। अब जति लागेको लगानी खर्च गर्नुपर्छ तपाईँहरूले, अनि त्यस पछाडि हामीहरू हाम्रो साथमा पर्नेछ भन्ने कुरा पनि भएको
वंशमै कलङ्क लाग्यो।
लाग्यो।
त्योभन्दा अगाडि तपाईँहरूको वंशमा त्यस्तो त थिएन होला नि त।
थिएन,
थिएन थिएन, कहीँ
कहाँबाट यस्तो राक्षस
थिएन, कहिले पनि थिएन।
कहीँ थिएन केही।
राक्षस रहन्छ नि त मान्छे है।
मान्छे त राक्षसी भनेको होइन।
के नाम अरे तपाईँको भाइको?
राक्षसै होला नि, मान्छे मार्ने भनेको अनि त्यसलाई के भन्नु त हौ।
लालबहादुर
लालबहादुर मङ्राती
लालबहादुर शाही सार्की।
सार्की नाइतामा लालबहादुर 39 वर्षको 39।
कति वर्षको उहाँ चाहिँ? 39 वर्षको।
उसले स्वीकारि पनि सकेछ नि त मैले नै गरेको भनेर।
पर चाहिँ अब त्यसरी बोलिरहेको छ उसले होइन। अब त्यहाँ भन्दा अब बाहिर हामीले चाहिँ प्रश्न सुन्दाखेरि भित्र चाहिँ त्यसो भन्दैछ भन्ने कुरा गर्नुभएको छ। भित्रबाट पुलिसहरूले चाहिँ अब के भन्नुभएको छ के गर्नु चाहिँ हामीले चाहिँ अब भित्रबाट हामीले भित्र पस्नु नदिएपछि बाहिर चाहिँ मुख लगाउनु सुन्दाखेरि भरे के भन्दैछ भन्दाखेरि चाहिँ यसरी भन्दैछ भन्ने कुरा
तपाईँहरूको पुर्ख्यौली घर त सिनाम रहेछ नि त है,
सिनाम सिनाम
सिनाम
सिनामबाटै आउनु भएको रहेछ।
हजुर, ताप्लेजुङ जिल्ला श्रीजङ्घा गाउँपालिका वार्ड नम्बर 1 हो।
सबै सिनामबाटै आएको,
जेठी भाउजू चाहिँ सिनाममै हुनुहुन्छ?
सिनामै।
सिनाममै हुनुहुन्छ।
कान्छी भाउजू चाहिँ कहाँ भेटाएर रहेछ दाइले?
ए उसको बिहा भनेको थर्पु 5 थर थर्पु गणेशको कर्द थर्पु मेदिबुङ भन्ने ठाउँमा बिहा भएको।
थर्पुमा भेट भएको अरे हौ।
थर्पुमा बिहे त्यस्तै अब काम गर्न आउँदाखेरि त्यसै चाहिँ गफगाफ गरेर उसको व्यवहार भयो।
आएर अब कता बस्यो, बिर्तामोड कति बस्यो भन्दै थियो, अब त्यो पनि थाहा भएन, हामीलाई थाहा छैन।
बिर्ता कति बस्यो यता कति बस्यो त्यो त केही पनि कसैलाई पनि केही थाहा छैन।
भनेपछि कान्छी श्रीमती ल्याइसकेपछि तपाईँहरूसँग सम्पर्कमा त्यति जोडिनु भएको थिएन तपाईँहरूको आफन्त मान्छे?
थिएन, हामी अलग अलग थियौँ। म त हिजो अस्ति अब आएको
आइकन मात्रै यता नजिक नजिक यता बस्नुभयो, आएर छुटेरै बस्नु
तपाईँहरूले नै सम्पर्क गर्नु नचाहनु भएको कि उहाँ आफै टाढिनु
होइन,
एक महिना
भएको?
आफै आउनुभएको, आफै
डेढ महिना भयो।
आफै टाढिनु भएको,
आफै टाँगिनु भएको थियो।
आफू आफै आफू आफै टटडै टटडै अब आफै बसेर आएको। अनि आउँदाखेरि अब यसरी राम्रै गरी खानेछन् होला भन्ने हुँदै थियो हामीलाई पनि। अब बेला बेला फोन सोन सुद्धा पनि प्रायः मलाई गर्दैन पनि थियो उसले।
कसैलाई नि हामीलाई पनि फोनै गर्नुहुन्न थियो।
सम्पर्कै रहनु हुँदैन थियो। ठ्याक्कै आज बिहान तपाईँ घटनास्थलमा आएर जुन मृतकको शरीर हेर्दाखेरि कता कता चोट लागेको थियो?
उसको चोट चाहिँ मैले देखेको यस्तो घाँटीमा मात्रै चोट देखियो, अरू कहीँ केही बोलचाल भएन, दोहोरो बोलचाल केही पनि गरिएन।
नै मतलब जुन मृतक तपाईँको कान्छी भाउजू हुनुहुन्थ्यो नि,
खुकुरी हानेको है।
बुहारी
बुहारीको चाहिँ कहाँ कहाँ चोट लागेको थियो?
चोट कहीँ देखिएन। हामीले मात्रै यति टाउको र यति हात मात्रै पसार्यो, यहाँबाट भित्र यस्तो भित्रबाट देख्यो, बाहिरबाट हेऱ्यो, भित्र म जान पाइनँ।
होइन, पोस्टमार्टमको लागि बाहिर निकाल्दा त हेर्नुभयो होला नि त।
पोस्टमार्टम गएको छुइनँ म थिइनँ, म त उता रिटायरमेन्ट लिएर गएको थिएँ नि त।
होइन, बाहिर निकाल्दै गर्दाखेरि
निकाल्ने बिएमसीबाट भर्खर आउनु।
ए ए ए त ए ए ए ए।
म त बिएमसीबाट अहिले भर्खर आएको नि त।
धारेलो हतियारमा खुकुरी कि के प्रयोग गरेको रहेछ?
निकाल्दा हेर्नु भएन, हेर्नु भएको छैन भन्दिनँ नि।
खुकुरी त बिँड फुस्का खुकुरी छ, त्यो बिहान पुलिसहरूले हेर्दै हुन्थ्यो, फोटो खिच्दै हुन्थ्यो।
हामीले हेऱ्यौँ नि उहाँले।
खुकुरी चाहिँ बिँड फुस्केको रहेछ।
छु भने होइन, मुख यसो मुख फुकाएर मलाई देखाए, त्यति नै देखा।
ए, त्यो मुख देखाउँदाखेरि चाहिँ घाँटी चाहिँ चुडेको थिएन नि?
अँ, यहाँनिर अलिकता
ए।
पड्कायो कि के गर्यो त्यसरी, त्यति देख्यो।
ए।
म हेर्छु नि मुख भने अब आफ्ना छोराछोरी जस्तो लागेर हिजो खेती गरेको मान्छेलाई माया लाग्दो रहेछ नि त। त्यसरी हुँदाखेरि म यहाँ हेर्छु भन्दा दिएनन् है पुलिसहरूले मलाई, दिएन दिएन मलाई दिएन।
ए।
भरे हेर्नु गाडीमा भरे यता निकाल्छु अनि हेर्नु भन्यो।
अनुहार मात्रै हेर्नुभयो?
अनुहार चाहिँ मलाई चाहिँ देखाऊ न त्यो फुकाएर भए पनि भनेर फुकाएर देखायो। लुलो न लुलो थियो, लुलो न लुलो थियो।
ए। ए, चोटपटक चाहिँ देख्नु भएन है?
देखिएन नानी, देखिएन देखिएन भएको कुरो।
ल, हुन्छ।